So hello little fam, I'm back again र आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ बालेन शाहको गीत रहेको छ, आम नेपाली बुवा झरी पजेको इन्द्रेणी। सायद यो मुभी सङ जस्तो लाग्यो है। डिसेम्बर 19मा चाहिँ रिलिज हुँदैछ। कृपया जो जो नेपालमा हुनुहुन्छ र देश विदेश जहाँ पनि हुनुहुन्छ, यदि मौका मिल्यो भने, यदि भ्यायो भने, तपाईँ जान सक्ने ठाउँमा छ भने चाहिँ प्लिज गएर हेरिदिनु होला। आम नेपाली बुवा भनेपछि लाइक यो गीत चाहिँ एउटा बुवाको लागि समर्पित जस्तो मलाई लाग्यो है। सो कस्तो छ के छ अब हामी भित्र गएर हेरौँ है त। So let's go.
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ, कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है। बाहिरै बस, भित्र छिर्नु पर्दैन।
आहा, कस्तो मिठो टोन हो। हार्दिक श्रद्धाञ्जली बुवा। ओ साँच्ची बालेन दाईको ड्याडी पनि बित्नुभएको रहेछ होइन। सायद त्यही ड्याडीकै सम्झनामा यो गीत निकालेको हुनसक्छ होइन। सो थाहा छैन, मलाई चाहिँ त्यस्तो लाग्यो है। आम नेपाली बुवा, ओके। बालेनले प्राय भिडियोमा यस्तो हुन्छ नि, हाम्रो पुरानो गीतहरूलाई अलिकति युनिक बनाएर एउटा बच्चाहरूलाई, एउटा बालबालिकालाई गाउन लाएर एउटा युनिक टोन निकालेर अनि त्यसमा चाहिँ ऱ्याप हान्छ कि उसको छुट्टै हुन्छ नि, उसको छुट्टै युनिक छ कि गीतमा। अनि यो पनि एउटा दामी हो नि त होइन। पुरानो गीतहरूलाई अझ त्यसलाई पलिस गरेर एउटा सानो बालबालिकाको भोइसमा कस्तो स्विट हुन्छ नि त होइन, दामी।
घाम झुल्किन्छ म हिँड्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी, यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी, टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी, दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको बेस।
यो चाहिँ किन गरिरहेछ त यार? लाइक वकिल जस्तो देखाएको छ होइन, अब अफिस गएर फर्केपछि फेरि यस्तो भारी बोक्ने काम गरिरहेछ यार, किन त यार, यो बुझ्नै सकेन। जे होस् सबै धर्मलाई पनि समेटेको छ कि यो भिडियोमा होइन, that's crazy.
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे।
ए मैले बल्ल बुझेँ कि ऊ चाहिँ कस्तो खालको कर्मचारी रहेछ भने घुसुस नखाने, आफ्नो इमान्दारीले काम गर्न खोज्ने खालको कर्मचारी, जुन उहाँ चाहिँ भुक्का छ होइन। अब त्यसले नपुगेर भारी पनि बोकिरहेछ होइन। अब त्यही कर्मचारी घुसखोरी गरेपछि अलि यतापट्टि त्यस्तो पार्टी चलिरहेछ कि, लाइक त्यस्तै होला।
हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राखन।
यो टोन चाहिँ क्रेजी छ है।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ।
यो भिडियोले चाहिँ के देखाउनु खोजेको छ भने होइन, जसले घुसखोरी गर्छ नि होइन, कर्मचारी, सरकारी कर्मचारीले के, जसले चाहिँ घुसखोरी गर्छ, जसले चाहिँ घुस लिन्छ होइन, त्यो चाहिँ मालामाल हुँदो रहेछ कि हुन्छ नि, हरेक दिन पार्टी यताउता कार गाडी घोडा होइन, जसले चाहिँ गरेको छ कि त्यस्तो, जो चाहिँ इमान्दारिता साथ काम गर्ने कर्मचारी चाहिँ यो हालत छ भन्ने चाहिँ यो भिडियोले मेसेज दिन खोजेको छ होइन। That's crazy, किनभने यो छ स्वाभाविक पनि जसले थाहा भएकै कुरा हो होइन। जसले घुस खान्छ त्यो मालामालै छ, जसले अब म घुस खाँदिनँ, म देशको लागि केही गर्छु भन्ने मान्छेको हालत चाहिँ यो छ कि भारी बोक्दै।
मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा के बोल्न
दुःखको कुरा। यो भिडियोले चाहिँ दामी मेसेज दिएको छ है होइन। साउट आउट ब्यालेन दाई, बबाल बबाल बबाल। जस रियल देखाउनु खोजेको हो भित्री कुराहरू होइन, राजनीतिकको होइन।
सकेको छैन होइन मूर्ख लाटो म हेर्न सक्दिन आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म लुटेराको जमातमा, छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मनमैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
बिचरा जस सबै धर्मलाई समेटेर बनाएको छ होइन। अब इस्लाम, बुद्ध होइन, नेवारी कल्चर, संस्कृति सबै देखाएको छ होइन। त्यो पनि बवाल हो। बिचरा एउटा देशको लागि राम्रो गर्छु, म देशलाई बनाउँछु होइन, एउटा आफूले राम्रो काम गरेर देखाउँछु भन्नेको हालत होइन के हुन्छ भन्ने कुरा यसमा देखाएको छ, यो भिडियोमा देखाएको छ होइन। सो सबैले बुझ्नु पर्ने हुन्छ होइन। हरेक भिडियोबाट र हरेक मान्छेको केही न केही साइडबाट मेसेज दिइरहेको हुन्छ कि यदि बुझ्ने हो भने, त्यो कुराहरूलाई बुझ्ने हो भने सायद देश बन्छ होइन। मान्छे त्यही त हो नि, जहिले अब जता पायो जता सर्ल्याप्प पार्न पायो त्यतै चलिदिने हो होइन। त्यही हो, यो भिडियोले चाहिँ त्यो मेसेज दिएको छ होइन, त्यो बबाल लाग्यो। सो यो भिडियोको फुल कहानी थाहा पाउनको लागि चाहिँ पौष 4 गते फिल्म हल जानुहोला, मजाले हेर्नुहोला अनि सबै कुराहरू बुझ्नुहोला। र फिल्म मात्रै हेरेर होइन कि फिल्म हरेक फिल्मले एउटा एउटा मेसेज दिन खोजेको हुन्छ होइन। हामी गएपछि त्यो फिल्म हेरेर त्यो फाइट खेलेको, त्यो यताउता त्यो कमेडी समेडीमा इन्जोय भन्दा पनि जस यो भिडियोले अब यो मुभीले चाहिँ के मेसेज दिनु खोजेको छ, हामी त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो आजलाई यति नै, भिडियो सकिसकेको छ। सो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।